हजुरहरू सबैलाई गुड मर्निङ। आजकल घरमा गएपछि चाहिँ मेरो बिहान उठेर प्रथममा चाहिँ गर्ने काम चाहिँ यो दुध तताउने छ यसरी हो। र अहिले 6:15 भइसकेको छ र म पनि ढिलो ढिलो उठेँ। निकै थकित भयो क्या हिजो त्यो घर सफाइको कार्यक्रमले गर्दा। बिजुली जाँदा पनि निकै थकित पो हुइँदो रहेछ। र जे भए पनि तपाईँहरूको आजको दिन सुखमय बनोस्, फलदायी बनोस्, कर्ममय बनोस् अनि तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ सधैँ ईश्वरले राम्रो राखुन् भन्ने प्रार्थनासहित आजको भ्लग सुरु गरेको छु। र मौसम चाहिँ हेर्नुहोस् त यस्तो छ आजको, सिमसिम पानी परिरहेछ, रमाइलो छ मौसम, मनपर्छ मलाई क्या यस्तो मौसम। त्यो ड्युटी जानु नपर्दा होला, पहिला ड्युटी जानु पर्दा त हत्तु लाग्थ्यो मलाई, मन पर्दैन थियो कि। तर अहिले त अब केही जानु छैन, त्यस्तो छैन, केही बाध्यता छैन, त्यसले गर्दा होला कि मजा लाग्छ क्या यो पानी परेको। झन् साह्रो यो बिहान पानी परोस्, 4 बजीतिर खिर्कीको छेउमा सुत्न पाइयोस्, कम्ती मजा आउँदैन, यति राम्रो निन्द्रा लाग्छ कि कहीँ जानुपर्ने बाध्यता नहोस्, त्यही माथि कस्तो मजा लाग्छ। र आज त्यति नै हो। अब नेचर टचको लागि कतै जानुको लागि चाहिँ प्रब्लम भयो है, अब मर्निङ वक नगर्दा पनि प्रब्लमै पो हुँदो रहेछ। र जे भए पनि आजको दिन तपाईँहरूको राम्रो बितोस्, कर्ममय बितोस् र तपाईँहरूको फलिफाप होस् आजको दिनमा भन्ने कामना राख्दै यो भ्लगको अरू पाटाहरू आउँदै गर्छन् है। आज के के गरिन्छ त्यो सबै यहाँनिर तपाईँहरूलाई म प्रस्तुत गर्नेछु आखिरीमा होइन। र अहिलेको लागि चाहिँ तपाईँहरूबाट बिदा लिएँ है त। हवस् ल। बाहिर सिमसिम पानी छ र कतै जानु छैन है, त्यसले गर्दाखेरि यो रुम चाहिँ नि निकै दिन भएको होला कि नखोलेको, त्यसले गर्दाखेरि चाहिँ ढुँडी ढुँडी गराउने भइरहेको रहेछ। र हिजो त मैले खिर्कीहरू जम्मै खोलिदिएको थिएँ, आज पनि फेरि खिर्की खोल्नलाई आएर अलिअलि साफसाफ सुफसुफ पनि गरेको। हिजो थाकेर क्या पुरा राम्रोसँग गरेको थिइनँ, हतार हतार फेरि नुहाउनु पनि थियो त, पुरा जिउ चिलाउने भइरहेको थियो, धुलोहरू पुरा लागेर नि त्यस्तो भएको थियो। र अहिले चाहिँ त्यही अलिक साफसाफ गरेर विशेष गरी चाहिँ खिर्की खोल्नु छ। यो खिर्की नखोलेर होला कि आमा कस्तो ढुँडी ठस ठस गराउने भएको। आज के गरौँ गरौँ भइरहेछ। त्यो हिजोको त्यो गलेको दसकोले चाहिँ अर्को कोठा त हेर्न मन पनि लागेको छैन। हेरौँ कस्तो के हुन्छ, के गर्छु आज। यहाँ हेर्नुहोस् त आजको मौसम, आजको भन्नाले अहिलेको मौसम 9:30 भइरहेछ अहिले। अघि बिहान त पानी दर्किरहेको थियो, तपाईँहरूलाई थाहा छ होइन, तपाईँहरूकोतिर पनि दर्किएको थियो होला। अहिले चाहिँ यस्तो भएको छ, घाम लाग्ला जस्तो चाहिँ छैन। घाम लागे त हुन्थ्यो नि अलिकति, कमसेकम मेरो इन्भर्टर त चार्ज हुन्थ्यो। तर अहिलेसम्म चाहिँ त्यति अलिअलि अलिअलि घाम लागेकोले पनि कमसेकम मोबाइल चार्ज गर्नुसम्म चाहिँ काम गरिरहेको छ नि हौ इन्भर्टरले, त्यति भए पनि त, नत्र भनेदेखि त पल्लो गाउँ जानु पर्थ्यो, किनभने गाडी स्टार्ट गरेर बस्नु पर्थ्यो। साँच्ची यहाँनिर आइसकेपछि तपाईँहरूलाई अलिकति टाइम ल्याप्स पनि देखाउँछु ल खिचेर। त्यसो भन्दाखेरि मलाई के गर्नु मन लागिरहेछ आज भनेदेखि चाहिँ अब मेरो कतिवटा सरसामानहरू जो धुरी आउँदाखेरि बिग्रिने खालको सरसामानहरू मेरो थियो, उहिले रहरको सरसामान नि काम लाग्ने भएदेखि त डेली काम लाग्छ नि त होइन, तर त्यो काम नलाग्ने भएर नै थन्किएर बसेको कतिवटा छ र जसलाई चाहिँ अब ढुँडी पर्नु नहुने त्यस्तो सामानहरू निकालेर सफा गरौँ कि अलिअलि पुछपाछ गरौँ कि भन्ने पनि लागिरहेछ।
र त्यसो गर्नु पऱ्यो भने म तपाईँहरूलाई पनि यहाँ साथसाथमै त्यो काम पनि गर्छु है। मेरो रहरको कुराहरू के के रहेछ भन्ने कुरा पनि तपाईँहरूलाई देखाउँछु। आज चाहिँ रहरको कुरामा खालि भिडियोग्राफी र फोटोग्राफीको मात्रै देखाउँछु है, अरूको होइन, त्यो दुइटाको मात्रै देखाउँछु। देखाइहाल्यो भने, नत्र भने देखाउँदिनँ। अहिले यसो यहाँ गाडी हेर्न आएको, यहाँ कोही बेला के हुन्छ के भन्छ, कोही बेला त्यो गाडीको के के गरिदियो अरे भन्ने भन्छ नि त मान्छेहरूले। अन्त त्यसो गर्नाले गर्दा आएको हेर्नु। र अहिले ठिकै छ, केही छैन त्यस्तो प्रब्लम। बादल फेरि आयो नि, हेर्नुहोस् है, उपर खास मान्छेहरू आउँदैछ। त्यो लास लागेकोहरू। हेर्नुहोस् है साथीहरू, म ड्युटीमा मात्रै पङ्क्चुअल कहाँ हो, खानुमा पनि एकदम पङ्क्चुअल। टक्कै 11 बज्यो, चिया नभई नहुने क्या। अब त्यो बानी बसेको छ एउटा क्या, घरमा हुँदाखेरि चाहिँ अब चिया खाने बानी बस्यो। घरमा भन्दा पनि यो चिया खाने बानी त मलाई अफिसमै लागेको। एक दुईजना हाम्रो साथीहरू जुन सेकेन्डरी स्कुल एचएमहरू डिप्टी साहबहरू भएर आउनुभएको थियो साथीहरू, उनीहरू मजाले चिया खाने अनि मलाई पनि खाउँ कि खाउँ पार्दाखेरि म पनि खाइदिन्थेँ। त्यसो हुँदा चाहिँ यो चिया खाने बानी बसेको, चिया खाने बानी बसो रे। तपाईँहरूको त्यस्तो बानी छ एक्ज्याक्ट एक्ज्याक्ट टाइममा? मेरो त्यो पङ्चुलिटीको किरा चाहिँ खानु पनि छ क्या, पङ्चुलिटीको किरा चाहिँ खाना पनि परिरहेछ त, त्यसले गर्दाखेरि हुनैपर्छ टाइममा। त्यस्तो हो साथीभाइ हो। यी हेर्नुहोस्, चिया त्यस्तो ब्युटिफुल त छैन है, यो मरिचको है, यो कालो कालो चाहिँ। त्यसो भन्दाखेरि के रहेछ कालो कालो भनेर भन्नुहुन्छ होला। यो मैले माथिबाट लाउँछु त मरिच, किनभने त्यो पिसेर राखेको चाहिँ वास्तवमा त्यो टेस्ट आउँदैन त, अन्त मैले त माथिबाट लगाइदिन्छु चियामा। त्यतिखेरै दाना पिसेर चियामा लाउनु हो भने त्यसको अर्कै टेस्ट हुन्छ होला, तर दामी छ है। A1 छ क्या, A1 चिनी बेगरको A1 सादा, तर दुध मजाले बाक्लो लागेको छ, त्यसो छ। र यहाँ हेर्नुहोस्, अब यो किचन सफा नगरेको धेरै दिन भएको छ है, र भएको हो कि न के हो, एकदम मैला देख्छु। र अब त्यो फोटोग्राफी भिडियोग्राफीको कुरालाई अब भरे राखेर यो काम गर्नुपर्छ कि जस्तो लागिरहेको छ। अहिले सरसफाइ गरिदिनु पर्यो, चटक्क पारिदिनु पर्यो। मलाई त्यस्तो सकसक लाग्छ क्या यस्तोहरू चाहिँ। ल म यो कामतिर लाग्छु अब। ल।
ल हेर्नुहोस् है, 11:30मा सुरु गरेर चाहिँ अहिले भर्खर 1:30मा मैले खाजा खाएको। आज चाहिँ त्यतिखेर खाजा खाएँ। यो भित्ता मात्रै सकेको छ, यो जति छ यो भित्ता मात्रै सकेको, त्यो पनि माथि त्यो वास बेसिनको माथि त सकेकै छैन, त्यो त अहिले लास्टमा गर्ने भनेर भनेको छु। यहाँ मुनि यो भित्र पनि सफा गरेको छुइनँ, त्यो सफा गर्दिनँ होला आज है। अब 1:45 भइसकेको छ र त्यसो भन्दाखेरि यहाँ अलिकति यो खाली गरेको छु, यता यसको सामानहरू सबै यहाँनिर सारेको छु र यहाँको सामान अघि यहाँबाट त्यहाँ सारेको थिएँ, त्यहाँबाट त्यता सारेर अहिले यता खाली गर्दैछु। अब यतापट्टि यो पाटा गर्छु र भएछ भने यहाँ अलिअलि के गर्छु र यो चुलादेखि माथि पनि गर्दिनँ आज। र तलको 2 BHK सफा गर्नुभन्दा त ट्रिपल हुँदो रहेछ एउटा किचन सफा गर्नु क्या। यो सबै भित्र पनि सफा गर्ने मन थियो, अब भोलि मात्रै गर्छु होला। अहिले ढाड दुखेर हत्तु भइगयो। यो भुइँमा पनि अलिक पोछा लाउनु पऱ्यो भनेर लागिरहेको छ, निकै दिन भएको जस्तो छ पोछा नलाएको र त्यस्तो छ। अब फेरि खाजा खाइसकेर काम स्टार्ट गरेको। अब आज चाहिँ मैले चिया पनि खाइनँ, अब एकैचोटि म 3 बजीको चिया मात्रै खान्छु। ल यहाँ सुरु गरेर है।
भएर सकिने हो आजको काम चाहिँ। कस्तो आपत खेलियो भने नि, कस्तो साह्रो पऱ्यो भने 4:45तिर, 4:30तिर सकेको होला हौ काम। 4:30तिर सकेर त्यहाँदेखि चिया बनाएर खाएँ। आज मेरो 3 बजीको चिया 4:30तिर पुग्यो। त्यसो चिया खाइयो। त्यस पछाडि चाहिँ अब पुरा जिउ काक्रुक भएर दुख्यो त। अन्त यो कतिवटा त्यो मैला थाङ्नाहरू थियो नि त, यो मैला थाङ्नाहरू इस त्यतिकै छ। अब यो आज धुँदिनँ, पुरा थाकियो त। र एक किसिमले मजा आइरहेको छ। एक्टिभली बसिन्छ घरमा होइन, यसरी एक्टिभ बस्नु नै सबसे ठुलो कुरा हो। एउटा बुढेसकालको कुरामा मैले अब भन्नुपर्दाखेरि म जतिकै बुढोहरू अथवा मभन्दा केही बुढोहरूलाई भन्नुपर्दाखेरि चाहिँ त्यही नै हो, तपाईँहरू इनएक्टिभ नबस्नुहोस् है, जे काममा भए पनि इन्गेज भएर बस्नुहोस् र चट्याङ पट्याङ गर्ने जिममा जाने खालको एक्सर्साइज पनि नगर्नुहोस्। तपाईँको अहिले जिउले थाम्दैन अब, किनभने जब जब तपाईँको मसलले काम गर्न छोड्छ अथवा मसलको तपाईँको काउन्ट्स घट्छ नि, तब त्यस्तो हेभी एक्सर्साइजहरू गर्नु हुँदैन। त्यसले गर्दाखेरि जति सानोतिनो यताउति काम गर्दाखेरि, लुगा धुँदा है केही गर्दाखेरि जुन प्रकारको एक्सर्साइज हुन्छ त्यो एक्सर्साइज नै वास्तवमा भनौँ भने अब 60देखि उकालो लागेको मान्छेको लागि चाहिँ वास्तविक एक्सर्साइजहरू हो भन्नेकोले गर्दाखेरि त्यो कुराले गर्दा पनि मलाई आनन्द लागिरहेको छ आज क्या, यत्रो थाकेर पनि। जे भए पनि आजको भ्लगलाई यहीँ शेष गर्नु छ मैले र तपाईँहरूलाई त्यही भन्न चाहन्छु, त्यही आग्रह गर्न चाहन्छु, तपाईँहरूको आजको दिन त राम्रै गयो होला, तर अबको उसो आजको रात तपाईँहरूको राम्रो बितोस्। तपाईँहरूले आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थको सधैँ केयर गर्नुहोला। अनि तपाईँहरू बिहान उठ्दाखेरि तपाईँहरूको शरीर चङ्गा होस् अनि सोच पनि सकारात्मक होस् भन्ने कामना राख्दै आजको यो मेरो दैनिकी भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। हवस्, बाई बाई।